टनेल चाहिँ गत वर्ष सेप्टेम्बरमा चाहिँ एग्रिमेन्ट भएको हो 2019मा र 19मा भएर त्यसको चाहिँ करिब 42 मन्थ्समा चाहिँ कम्प्लिट गर्ने गरी हामीले चाहिँ यो एग्रिमेन्ट गरेका हौँ हाजमा आन्दो कर्पोरेसनसित। र यो चाहिँ जापान सरकारको सफ्ट लोन जसमा चाहिँ 0.01% ब्याजमा चाहिँ 40 वर्षे अवधिको ऋण लिएर निर्माण गर्न लागि हो। र यसमा जापान सरकारले सुरुमा चाहिँ यो प्रोजेक्ट डेभलपमेन्टहरूमा चाहिँ अनुदानै दिएर चाहिँ प्रोजेक्ट डेभलप गरे हो। सुरुमा चाहिँ जुन फिजिबिलिटी अध्ययन अनि प्रोजेक्ट प्रिपेरेटरी सर्वे लगायत चाहिँ सबै जापान सरकारले अनुदानमा चाहिँ तयार गरिदिएर अनि पछि चाहिँ अनि यो निर्माणको लागि मात्रै निर्माण र निर्माण सुपरभिजनको लागि चाहिँ यो जापान सरकारले ऋण चाहिँ सहयोग उपलब्ध गराएको हो। र त्यही हिसाबले अहिले चाहिँ निर्माण काम भइरहेको छ। यो बिचमा चाहिँ मेसिनहरू यो जुन एक वर्षको अवधि गयो, एक वर्षको अवधिमा निर्माण कम्पनीले जापानबाट मेसिनेरीहरू मगाउने, निर्माण सामग्रीहरू मगाउने, अनि त्यसपछि यहाँसम्म जुन क्याम्पहरू तयार गर्ने, यो मेसिनहरू, यो चाहिँ कङ्क्रिट ब्याचिङ प्लान्टहरू लगायतका चाहिँ फेसिलिटीहरू निर्माण गर्ने कामहरू चाहिँ गर्यो। र चाहिँ त्यसपछि काम पनि करिब करिब 4-5 महिनादेखि काम पनि गरिरहेको छ। यहाँ चाहिँ अहिले म उभिएकै भाग चाहिँ पहिला ढिस्को थियो, यहाँको माटो काटेर अघि यहाँ हामी चाहिँ टनेलको वेस्टर्न पोर्टलमा चाहिँ हामी चाहिँ त्यो जुन उभिएका थियौँ त्यो चाहिँ सबै चाहिँ करिब करिब 40,000 घनमिटरभन्दा बढी माटो काटेर त्यहाँ ओसारेर त्यो चाहिँ सम्म बनाएर अनि त्यसपछि त्यो रिभर च्यानलाइज गर्ने कामहरू पनि सम्पन्न गरिसकेको अवस्था छ। र अब चाहिँ त्यो जुन स्केप टनेल अथवा इमर्जेन्सी टनेलको पोर्टल निर्माण भएको अघि हामीले निर्माणको सुरुवात भएको अघि हामीले हेऱ्यौँ। अब त्यहाँबाट चाहिँ निर्माण चाहिँ त्यहाँबाट चाहिँ करिब 20-25 मिटर चाहिँ लुज स्टाटा छ। लुज स्टाटालाई चाहिँ उनीहरूले सामान्यतया यो कोतरेरै सामान्य मेसिनहरू लगाएर त्यसलाई चाहिँ अगाडि बढ्छ र 25 मिटर 30 मिटर गएपछि जब हार्ड रक अलिकति कडा चट्टान फेला पर्छ, कडा चट्टान फेला परेपछि ड्रिलिङ र ब्लास्टिङ मेथडले चाहिँ विस्फोटक पदार्थ प्रयोग गरेर अनि अगाडि बढाउने कामहरू हुन्छ। र यसमा चाहिँ यो हामी यो अहिले उभिएको भाग चाहिँ एउटा सर्भिस सेन्टर हो। विदेशमा चाहिँ कस्तो हुन्छ भने हाइवेमा 40-50 किलोमिटरमा चाहिँ प्रत्येक 40-50 किलोमिटरमा यस्ता सर्भिस सेन्टरहरू जहाँ चाहिँ टोइलेट अनि चिया कफी अनि सुभिनियरहरू र खाजा खाने त्यस्ता किसिमका रेस्टुरेन्ट सहित अनि त्यसपछि अन्य चाहिँ प्रडक्टहरू बेच्ने किसिमका चाहिँ फेसिलिटी हुन्छ। हामीहरूकोमा नेपालमा यस्तो फेसिलिटी अहिलेसम्म कहीँ पनि बनेको थिएन र यो चाहिँ नेपाल सरकारले यो पहिलो पटक यहाँ प्र्याक्टिस गर्न खोजेको छ। यहाँ चाहिँ करिब 40-50वटा गाडीहरू पनि पार्किङ गर्ने अनि यो हामी यो मेसिन भएको एरियामा चाहिँ रेस्टुरेन्टहरू चाहिँ राख्ने र यो यतापट्टि जुन यो रेस्टुरेन्टको पूर्व भागमा चाहिँ पुरै चाहिँ यो पार्किङहरू ठुला साना गाडीहरू पार्किङ गर्ने अनि मजाले गार्डनहरू चाहिँ यहाँ चाहिँ राख्ने त्यस्तो किसिमको चाहिँ सोच हो। त्यसरी डेभलप हुन्छ। र अनि यो चिजलाई चाहिँ हामीले धुनीबेसी नगरपालिकासित कोलाबोरेसन गरेर यसलाई सञ्चालन गर्ने हामीले सोच हाम्रो रहेको छ। तर उहाँहरूसित हामीले प्रत्यक्ष वार्ता चाहिँ सुरु गरिसकेको अवस्था चाहिँ होइन। अब यो चिज पनि अब 2 वर्षपछि बन्छ, 2 वर्षपछि बन्दाखेरि त्यति बेलासम्म हजुर।
सर, अब टनेलको बारेमा चाहिँ बताइदिनुहोस्, टनेल कस्तो हुन्छ, के हुन्छ?
अनि यो हुन्छ भने टनेल चाहिँ विशेष गरेर दुईवटा टनेल हुन्छ। एउटा चाहिँ स्केप टनेल हुन्छ जुन चाहिँ 4 मिटर चौडाइको चाहिँ हुन्छ। त्यसमा चाहिँ विशेष गरेर इमर्जेन्सीमा एम्बुलेन्सहरू त्यस्ता किसिमको भित्रै एक्सिडेन्ट भयो भने त्यसलाई रेस्क्यु गर्नको लागि चाहिँ जानको लागि एउटा स्केप टनेल हुन्छ जुन चाहिँ 4 मिटर चौडाइको हुन्छ भने अर्को चाहिँ करिब 9.5 मिटरको अर्को चाहिँ टनेल हुन्छ। जुन मेन टनेल चाहिँ त्यो 9.5 मिटरको टनेल हो। त्यसबाट चाहिँ त्यो गाडीहरू चाहिँ ओहोरदोहोर गर्ने हुन्छ। र यो विशेष गरेर 2 लेनको टनेल, 2 लेनको हो, 2 लेनभन्दा 2 लेन पनि होइन, अलिकति ठुलो हो, 3 लेन पनि होइन। ठ्याक्कै यो चाहिँ कस्तो भने 2.5 लेन 2.75 लेनको जस्तो चाहिँ किसिमको चाहिँ टनेल हो। ताकि चाहिँ उस्तै पऱ्यो भने 3वटा गाडी चाहिँ पनि प्यारलली बस्न सक्ने किसिमको टनेल हुन्छ। ताकि के गर्न खोजियो भने उताबाट एउटा गाडी यताबाट एउटा गाडी आउने र जाने हुन्छ। र यदि कुनै गाडी बिचमा बिग्रिहाल्यो भने बिचमा चाहिँ राखेर त्यसलाई साइडबाट चाहिँ अरू चाहिँ पास गर्न मिल्ने किसिमको ठुलो खालको चाहिँ टनेल चाहिँ बनाउन खोजिया हो यो। र यसरी चाहिँ यो 2.7 किलोमिटर भनेपछि 2.7 किलोमिटरको चाहिँ टनेलहरू दुईवटा प्यारलली, यो 4 मिटरको टनेल पनि 2.7 किलोमिटर, अर्को चाहिँ 9.5 मिटरको पनि प्यारल अर्को टनेल हुन्छ। र एउटामा चाहिँ रेगुलर सर्भिस चले हुन्छ भने एउटामा चाहिँ चल्दैन, इमर्जेन्सीमा मात्रै युज हुन्छ, स्केपको लागि मात्रै हुन्छ। र यदि यो टनेलभित्र चाहिँ हामीले के भन्छ यो हाइली इन्फ्लेमेबल पदार्थहरू बोकेका, भन्नुको मतलब चाहिँ पेट्रोलियमहरू, ग्यासहरू बोकेका गाडीलाई हामी भित्र चाहिँ नदिने सिस्टम छ, किनकि यो हाम्रो पहिलो टनेल हो र हामीहरूकामा सेफ्टी स्ट्यान्डर्ड अलिकति कमजोरै हो अरू विकसित देशको तुलनामा। त्यही भएर हामीले यसमा भित्रबाट जान दिँदैनौँ र मोटरसाइकललाई पनि हामी भित्र जान दिँदैनौँ। मोटरसाइकललाई अहिले भइरहेको रोडलाई हामी अझै यसलाई अझै व्यवस्थित तरिकाले यसलाई अझै मजबुत गरेर यो रोड हामी मेन्टेन गर्छौँ। मेन्टेन गर्ने हुनाले दुइटै अप्सन हुने भयो, कसैलाई टनेलबाट जान मन लाग्यो टनेलबाट जान सक्छन् र अन्य गाडीहरू पनि यदि म माथिबाट रोडैबाट जान्छु भन्दा पनि त्यो पनि अप्सन चाहिँ खुलै रहन्छ। भनेपछि दुइटै अप्सन हुन्छ, रोडबाट गए पनि भयो, होइन टनेलभित्रबाट गए पनि भयो। त्यसो भएको हुनाले जुन हाम्रो अहिले चाहिँ यो उकालोमा विशेष गरेर यो पिप्ला मोड यो खण्डमा सबभन्दा बढी जाम हुने ठाउँ यही हो। यसलाई हामी बाइपास चाहिँ गर्न सक्छौँ र फेरि यो टनेल सञ्चालन भइसकेपछि टनेलबाट धेरै गाडीहरू जाने भइसकेपछि अहिले जुन हिसाबको जामहरू देखिन्छ त्यो जाम चाहिँ अब पक्कै पनि हुँदैन। र अनि त्यसपछि यो खत्रीपौवाबाट हामी चाहिँ नौबिसीदेखि मुगलिनसम्म पनि हामीले यसलाई पनि अलिकति थोरै बहुत चाहिँ हामी चौडा गर्ने अर्को प्लानिङ पनि छँदैछ। त्यसो हुनाले पश्चिमबाट आउने गाडीहरूलाई यहाँसम्म निर्बाध रूपमा बिना जाम चाहिँ यहाँसम्म आउँछन्, त्यहाँबाट कोही टनेलबाट जान्छन्, कोही रोडबाट जान्छन्, त्यस्तो किसिमको चाहिँ प्रब्लम ऊ हो। र यहाँनिर यो चाहिँ टनेलको मुखदेखि यहाँसम्म 4 लेनको एउटा चाहिँ अर्को एक्सेस रोड हुन्छ। अनि त्यसपछि हाम्रो उतापट्टि दहचोकमा पनि टनेलदेखि लिएर हाम्रो बलम्बुसम्म अर्को 2.5 किलोमिटरको अर्को रोड बन्छ। भनेपछि हाम्रो रोड मात्रै चाहिँ 3 किलोमिटरभन्दा बढीको रोड मात्रै निर्माण गर्ने यही कन्ट्र्याक्टमा छ। र त्यहाँ पनि एउटा अन्डरपास जुन हाम्रो चाहिँ नैकापदेखि नागढुङ्गासम्म आउने रोडको लागि एउटा अन्डरपास त्यहाँ दिइएको छ। यो ओभरपास त्यहाँ चाहिँ ओभरपास हो, यो चाहिँ यो यसको लागि ओभरपास, उसको लागि मेन ऊ चाहिँ अन्डरपास भन्नु पऱ्यो। त्यसैले त्यहाँ चाहिँ त्यो एउटा अर्को संरचना हुन्छ। अनि यहाँ पनि चाहिँ के छ भने यदि कुनै गाडीहरू चाहिँ टनेलबाट जान्न भन्ने भयो भने त्यसलाई अन्डरपासबाट बेग्लै चाहिँ यो टनेलभन्दा बाहिरबाट रोडै रोड जानलाई यहाँ पनि एउटा अन्डरपास हुन्छ। भनेपछि दुईवटा अन्डरपास हुन्छन्, एउटा फ्लाइओभर बलम्बुमा त्रिभुवन राजपथबाट यता आउनलाई, ताकि चाहिँ त्रिभुवन राजपथका गाडीहरूलाई डिस्टर्ब नहोस् भनेर एउटा फ्लाइओभर चाहिँ बलम्बुमा हुन्छ। र मेनली चाहिँ यति नै हो मेनको यसका स्ट्रक्चर्सहरू भनेको।
अनि सर, दुईवटा प्यारलल टनेल जोड्नको लागि चाहिँ कति कति मिटरमा यो?
प्यारलल टनेल चाहिँ प्यारल यो चाहिँ यो 30 दुईवटाको डिस्टेन्स बिचमा 30 मिटरको डिस्टेन्समा चाहिँ रहन्छ र ती दुईवटा चाहिँ टनेलहरू 300-300 मिटरमा चाहिँ एकअर्कामा कनेक्टेड हुन्छ, ताकि चाहिँ यताबाट गएको गाडी चाहिँ स्केपबाट निक्लनु पऱ्यो अथवा चाहिँ स्केपमा एक्सिडेन्ट भएर चाहिँ यहाँ जाम भयो भने स्केपबाट गएर यो टनेलमा छिरेर त्यसलाई चाहिँ यहाँ रेस्क्यु गर्न सक्ने किसिमको त्यो किसिमको चाहिँ व्यवस्था हुन्छ।
ल।
हस्।
हुन्छ।